Good evening dear students. आज म क्लास 12 को एकाउन्टिङ पढाउने क्रममा फिनान्सियल स्टेटमेन्ट्सको भित्र रहेको फाइनल एकाउन्ट मोडर्न मेथडको दोस्रो भिडियो लिएर आएको छु। यस भिडियोमा मैले एउटा न्युमेरिकलको सोलुसन गरेर बताउँछु, किनभने पहिलो भिडियोमा मैले फर्मेट बताएको छु र त्यो फर्मेटमा कसरी income statement, statement of retained earning र क्लासिफाइड ब्यालेन्स सिट तयार गर्ने र त्यसमा कुन कुन बुन्दाहरू पर्छन् भनेर बताएको छु। अब त्यसलाई सपोर्ट हुने खालको मैले एउटा क्वेसन यो ओल्ड is gold Asmita पब्लिकेसनको मसँग एभाइलेबल भएकोले यसैबाट मैले एउटा क्वेसन गरेर देखाउन गइरहेको छु। जसरी कि तपाईँलाई थाहा छ, यसबाट तपाईँको 8 मार्क्सको क्वेसन सोध्छ जाँचमा र त्यो ग्रुप सीमा सोध्छ र एनएफआरएसबाट क्वेसन सोध्छ र त्यसको अथवामा तपाईँको फाइनल एकाउन्ट मोडर्न मेथडको मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट सोध्छ। कहिलेकाहीँ के हुन्छ भने क्वेसन दिएको हुन्छ र त्यही क्वेसनलाई यो एनएफआरएसले बनाउनुहोस् र त्यही क्वेसनलाई multi step income statement classified balance सिटले बनाउनुहोस् भनेर भनिदिएको हुन्छ। तर यस क्वेसनमा एनएफआरएसको छुट्टै क्वेसन दिएको छ र मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिटको छुट्टै क्वेसन दिएको छ। आज म यो अरूमा जुन दिएको छ त्यो बनाउन गइराखेको छु र यसपछिको भिडियोमा मैले एनएफआरएसको बारेमा पनि बताउने छु। अब यो क्वेसनलाई एकचोटि हेर्नुहोस्। अब यो बनाउने एनएफआरएसवाला बनाउने कुरै भएन। अब यो तपाईँको यो क्वेसनलाई हेर्नुहोस् त, क्वेसन के रहेछ त? The trial balance of Tridev Company Limited as on Ashar 31st 2070 is given below. यहाँ प्रोपर्टी एन्ड प्लान्ट इक्विपमेन्ट छ, opening stock, wages expenses, salary छ जसमा 60% अफिसको छ र बाँकी तपाईँको अटोमेटिक सेल्सको भइहाल्छ। त्यस्तै डिस्काउन्ट छ, sundry debtor, investment, stationery, bank balance, carriage outward, sundry expenses, interest expenses, rent and rates 20% सेलिङमा छ भनेपछि 80% तपाईँको अफिसमा गइहाल्छ। प्रिपेड इन्सुरेन्स छ, पर्चेज छ। क्रेडिट साइडमा share capital, sales, 5% debentures 1 lakh छ, त्यसको 5% डिबेन्चर, 5% इन्ट्रेस्ट, 1 लाखको 5% 5,000 हुन्छ र त्यो 5,000 हाम्रो यता हेर्नु होला यहाँ दिइसकेको छ 5,000। त्यस्तै अनअर्न कमिसन, नकमाएको कमिसन भनेपछि 20,000 छ लाइबिलिटीमा। सन्ड्री क्रेडिटर छ 15,000, ब्याङ्क ओभरहेड 40,000, यी पोइन्ट्सहरू क्रेडिट साइडमा छ। त्यस्तै एडिसनल इन्फर्मेसनमा तपाईँको भ्यालु अफ क्लोजिङ स्टक छ, डेप्रिसिएसन प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा 5% छ, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड अर्थात् यहाँ प्रिपेड इन्सुरेन्स यहाँ दिएको होला एसेट साइडमा, यहाँ छ 30,500, जसमध्ये खर्च कति भयो 15,000 खर्च भयो। यसको मतलब भयो 30,500बाट 15,000 खर्चमा जान्छ र बाँकी रहिहाल्छ जो एसेट्समा जान्छ। त्यस्तै अनअर्न कमिसन वाज अर्न, यहाँ लाइबिलिटी साइडमा जानुपर्ने आइटम हो 20,000, जसमध्ये थप जानकारीमा के भनिदियो 20,000 मध्ये 12,000 कमाइ भइसक्यो अनि यो 12,000 अब इन्कममा गइहाल्छ र बाँकी तपाईँको 8,000 मात्र अनअर्न कमिसनमा जान्छ। यस प्रकार यो क्वेसन दिइसकेपछि तपाईँले क्वेसन एकचोटि पढिसकेपछि अब यसलाई हामीले कसरी बनाउने त? पहिला जसरी कि तपाईँलाई थाहा छ फर्मेट बनाउँदाखेरि हामीलाई यहाँ माथि लेख्नुपर्छ इन्कम स्टेटमेन्ट र यो कम्पनीको नाम के छ त्रिदेव कम्पनी लिमिटेड, त माथि लेख्नुपर्छ Tridev Company Limited. Income statement date छ भने डेट लेख्नु होला एज अन, यहाँ दिएको छ असार 31, असार 31 हैन 2078। अब यस्तोमा हामीले पहिला इन्कम स्टेटमेन्ट बनाइहाल्नु पर्ने हुन्छ, त्यसपछि मात्र हामीले ब्यालेन्स सिट बनाउनु पर्छ। यसको लागि हामी यहाँ फर्मेट बनाउँछौँ यसरी। अब यो ट्रेडिङ एकाउन्ट पिएल एकाउन्टको सट्टा एउटै बन्ने भएकोले यहाँ ठुलै हामीले फर्मेट बनाउनु पर्छ।
बनाइसकेपछि यसरी हामी फर्मेट बनाउँछौँ अनि यहाँ हामी लेख्छौँ पर्टिकुलर्स, यहाँ डिटेल्स, अमाउन्ट। ठिक छ। सबभन्दा पहिला हामी के लेख्छौँ, जसरी कि तपाईहरुलाई थाहा छ, सेल्स लेख्छौँ। अनि यही क्वेसन मैले जाँचमा सोधेको छु र यो जाँचमा यही क्वेसन सोधेको छु। अब यसमा अलिकति सफा देखिन्छ कि देखिँदैन, किनभने यो क्वेसन सेम क्वेसन छ। यही क्वेसनलाई मैले अस्ति क्रिएटिभ कोचिङ सेन्टरमा मैले जाँच लिँदाखेरि यही क्वेसनलाई प्रिन्ट गराएर मैले विद्यार्थीलाई सोधेको थिएँ। अब तपाईँ क्वेसनबाट हेर्नुहोला। अब यही क्वेसनलाई म यहाँ लिएर गर्छु, किनभने यसमा टिक मार्क्सहरू लगाउनु पर्ने हुन्छ है। अब जुन पोइन्ट्सहरूलाई हामी राख्छौँ त्यसलाई टिक लगाउँदै जान्छौँ। सबभन्दा पहिला सेल्स यहाँ छ, यसरी हामी टिक लगाइदिन्छौँ। सेल्स कति छ? 5,70,000। हामी यहाँ लेख्छौँ सेल्स 5,70,000। अनि सेल्स लेखिसकेपछि हामी के लेख्छौँ त? यसबाट हामी रिटर्न वगेरा छैन भने अब हामी यसबाट कोस्ट अफ गुड्स सोल्ड घटाउँछौँ। के गर्छौँ? Cost of goods sold. अब मैले पहिलो पार्टमा पढाउँदाखेरि के भनेको थिएँ, कोस्ट अफ गुड्स सोल्डको डाइरेक्ट अमाउन्ट दिएको छ भने ठिकै छ, होइन भने ओपनिङ स्टक, पर्चेज इत्यादिलाई जोडेर क्लोजिङ स्टक घटाएर लेख्नुपर्छ। अब यहाँ हेर्नु त कोस्ट अफ गुड्स सोल्ड कहीँ दिएको छ? कहीँ पनि दिएको छैन। बरु के दिएको छ? ओपनिङ स्टक दिएको छ। त यस्तो अवस्थामा हामी के गर्ने? ओपनिङ स्टक लेख्ने। ओपनिङ स्टक कति छ? 32,500। त यहाँ लेख्नु होला 32,500। त्यसपछि ओपनिङ स्टकपछि हामी पर्चेजको कुरा गर्छौँ। पर्चेज यहाँ छ, पर्चेज छ हाम्रो 2,62,000। त यहाँ लेख्छौँ 2,62,000। अनि त्यसपछि हेर्नु त वेजेस हामी यसैमा जोड्नुपर्छ। पर्चेजसँग रिलेटेड खर्च हो, वेजेस भयो, क्यारेज इनवर्ड भयो, कस्टम ड्युटी भयो, ट्रेडिङमा एकाउन्टमा जुन पोइन्ट्सहरू राखेको थियो नि त्यो यसैमा आउँछ है। अनि यो 40,000 हामी यहाँ लेख्छौँ। ठिक छ। यति लेखिसकेपछि हाम्रो के भयो त? यो गुड्स एभाइलेबल फर सेल्स भयो, गुड्स एभाइलेबल फर सेल्स। अनि यो कति हुन्छ? अब यसलाई हामी जोड्छौँ, 32,500 प्लस तपाईँको 2,62,000, यसमा हामी वेजेस जोडिदिन्छौँ 40,000, भनेपछि 3,34,500, 3,34,500। अब यसबाट हामी के गरिदिन्छौँ त? Less closing stock, less closing stock हामीले गर्नुपर्ने हुन्छ। क्लोजिङ स्टक कति छ तपाईँको दिएको होला, यहाँ हेर्नु होला, भ्यालु अफ एडजस्टमेन्टमा छ 65,000 रुपियाँ। अनि यो 65,000 हामी यहाँ घटाइदिन्छौँ। अनि घटाएपछि हाम्रो बल्ल आउँछ cost of goods sold minus 65,000 गरेपछि कोस्ट अफ 2,69,500, 2,69,500 आयो कोस्ट अफ गुड्स सोल्ड। अब यो 5,70,000बाट यो 2,69,500 घटायो भने 3,00,500 आउँछ। यो भनेको हाम्रो के हो त? ग्रोस प्रोफिट हो। जसरी कि हामी ट्रेडिसनल मेथडबाट ग्रोस प्रोफिट निकाल्थ्यौँ नि, क्रेडिट साइडमा हामी के लेख्थ्यौँ? क्रेडिट साइडमा सेल्स हुन्थ्यो र सेल्सबाट डेबिट साइडका आइटम घटाउँथ्यौँ। त्यसैलाई अहिले मोडर्न मेथडमा हामीले सेल्सलाई माथि लेखेर तल कोस्ट अफ गुड्स सोल्ड भनेर घटाउने गर्छौँ। हाम्रो के आयो त? ग्रोस प्रोफिट आयो। त्यो अघिको फर्मेट्सलाई एकचोटि याद गर्नु, बुझ्नुहोस् र त्यही अनुसार अब मैले राखिराखेको छु। त्यसपछि हामी यसबाट के गर्छौँ? लेस अपरेटिङ एक्सपेन्सेस, अर्थात् बिजनेस चलाउनको लागि कुन कुन खर्चहरूको आवश्यकता पर्छ त्यो अपरेटिङ एक्सपेन्सेसहरू घटाउनु पर्यो। अब अपरेटिङ एक्सपेन्सेसमा पनि हामीले दुई किसिमको अपरेटिङ एक्सपेन्सेस हुन्छ। एउटा हुन्छ general and administration expenses. अब यसभित्र के के पर्छ त हामीले खोज्नु पर्यो। अनि खर्च जति पनि डेबिट साइडमा हुन्छ नि त हो, जस्तै पहिला सेलरी आयो, सेलरी कति छ? अफिसमा छ 60%, त 1 लाखको 60% कति हुन्छ? 60,000 हुन्छ। त्यस्तै हाम्रो अफिसमा यहाँ 60% छ, कुरो बुझ्नुभयो नि? हो, 1 लाखको 60% भनेको कति हुन्छ त? 1 लाखको 60% 60,000 हुन्छ। अनि बाँकी गइहाल्छ हाम्रो केमा? सेलिङमा। त्यस्तै डिस्काउन्ट हाम्रो सेलिङमा जान्छ, सन्ड्री डेप्टर हुँदैन, इन्भेस्टमेन्ट हुँदैन, स्टेसनरी हुन्छ। त हामी यहाँ लेख्छौँ स्टेसनरी। स्टेसनरी कति छ? 25,000। त हामी लेख्छौँ यहाँ 25,000 लेख्छौँ, राइट। ब्याङ्क ब्यालेन्स एसेट्समा जान्छ, क्यारेज आउटवर्ड हाम्रो सेलिङमा जान्छ, सन्ड्री एक्सपेन्सेस यसमा आउँछ 15,000, सन्ड्री एक्सपेन्सेस आउँछ 15,000। त्यस्तै तल जानुहोस्, इन्ट्रेस्ट एक्सपेन्सेस अदर एक्सपेन्सेसमा आउँछ, रेन्ट रेट्स आउँछ, 20% सेलिङमा छ त 80% हाम्रो यसमा आउँछ, रेन्ट एन्ड रेट्स कति छ? 40,000को 20% सेलिङमा जान्छ त 80% यसमा आउँछ, यो 80% भयो है, भनेको 40,000को 80% भयो 32,000 भयो। अरू प्रिपेड इन्सुरेन्स, अब इन्सुरेन्स पनि यसैमा आउँछ, तर इन्सुरेन्सको बारेमा तल यहाँ भनेको छ प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड 15,000, त्यहाँ लेख्नुपर्छ इन्सुरेन्स एक्सपेन्सेस, इन्सुरेन्स एक्सपायर्ड भनेपछि 15,000, त 15,000 हामी खर्चमा देखाउँछौँ, जति पनि खर्च हुन्छ यसमा देखाउने हो, कुरो बुझ्नुभयो नि? हो। अनि डेप्रिसिएसन पनि छ भाइ बहिनीहरू 5%, त डेप्रिसिएसन यसैमा आउँछ, डेप्रिसिएसन 5% छ केमा? Property plant and equipment. Property plant and equipment यहाँ 6 लाख छ, 6 लाखको 5% कति हुन्छ? 30,000 छ। यस प्रकार हामी टिक लगाउँदै जाने, जो जो भइहाल्छ त्यसमा हामी टिक लगाउँदै जान्छौँ। अनि अब हामी यो मेरो ख्यालले यसको सबै आइसक्यो। अब यो आइसकेपछि हामी के गर्छौँ त? अब जोड्छौँ। अब यो जोडौँ, 60,000 प्लस 25,000 प्लस 15,000 प्लस 32,000 प्लस 15,000 प्लस 30,000, 1,77,000 हाम्रो के आयो त? Total general and administration expenses. यसलाई हामी ए मानिदिने। कति आयो? 1,77,000 आयो, राइट हो। अब हामी के गर्छौँ त? जेनरल पछि हाम्रो आउँछ selling and distribution expenses, selling and distribution expenses, selling and distribution expenses. अब हेर्नुहोस् है, सेलिङ र डिस्ट्रिब्युसनमा के के पर्छ त? अब आउनुहोस्, सेलरी 60% अफिसमा छ त यसको मतलब 40% सेलिङमा जान्छ। सेलरीलाई दुई भागमा बाँडिदियो त यो 40% भनेको कति हुन्छ? 1 लाखको 40% 40,000 यसमा आउँछ सेलरीमा। त्यस्तै तपाईँको डिस्काउन्ट, हामीले डेबिट कुन बेला हुन्छ डिस्काउन्ट? जब हामी दिन्छौँ। छुट कुन बेला दिन्छौँ? जब हामी बिक्री गर्छौँ। त्यसैले यो डिस्काउन्ट यसैमा आउँछ। डिस्काउन्ट कति छ? 5,000 छ, यसैमा लेख्नु होला 5,000। अब इन्भेस्टमेन्ट आउँदैन, ब्याङ्क आउँदैन। क्यारेज आउटवर्ड, हामीले कुनै वस्तु ढुवानी गर्दा इनवर्ड भयो भने हाम्रो तपाईँको यता गइहाल्छ कोस्ट अफ गुड्स सोल्डमा, आउटवर्ड भयो भने हामी सेलिङमा राख्छौँ। क्यारेज आउटवर्ड कति छ? 60,000 छ, टिक लगाउँदै जाने। यस प्रकार मेरो हिसाबले यो पोइन्ट्स यहाँ आइसक्यो। फेरि यहाँ हेर्नु त, रेन्ट एन्ड रेट्स 20% सेलिङमा छ, 80% त हामी यहाँ लेख्यौँ, यहाँ अब 20% हामी यहाँ लेख्छौँ। रेन्ट एन्ड रेट्स कति? 20%। अनि 1 लाखको 20%, 40,000को 20% 8,000 हुन्छ। यस प्रकार हाम्रो के आयो? Total selling and distribution expenses. यसलाई हामी बी मानिदियौँ र यसलाई जोडिदिउँ, 40 5 45, 8 53 60, जोडिदिनुहोस् 40 5 45,000 प्लस 60,000 प्लस 8,000, 1,13,000 हाम्रो यो आउँछ है, 1,13,000। अब यो दुवै जोडिदिएपछि के आउँछ? Total operating expenses. Operating एक्सपेन्सेसमा दुईटा छ, एउटा जेनरल छ र एउटा सेलिङ छ। अब यसलाई र यसलाई हामीले जोडिदिने, जोडेपछि टोटल आइहाल्छ। अनि यो कति छ? 1,13,000 यो भयो र 1,77,000 यो भयो, भनेपछि 2,90,000 यहाँ आउँछ। अनि 2,90,000 अब यसबाट घटाउनु पर्यो 3 लाखबाट। अनि यो घटाइसकेपछि आउँछ के? इन्कम फ्रम अपरेसन। के आउँछ? इन्कम फ्रम अपरेसन, अर्थात् व्यवसाय सञ्चालन गर्दा कति नाफा भयो त। तब यो घटाइदिनुहोस् है, 2,90,000 यो 3 लाखबाट घटाइदिनु पर्यो, अनि 10,500 आयो। अब 10,500मा अदर एक्सपेन्सेस र अदर इन्कम जोडिदिने, त अदर इन्कम जोडिदिनुहोस् है। अदर इन्कम, अब इन्कम भनेको त इन्कम साइडमा देख्नु पर्यो। इन्कम साइडमा के छ? अनअर्न कमिसन अर्न भएछ, अर्थात् अनअर्न कमिसन 20,000 छ, जसमध्ये कमाई कति भइसक्यो? 12,000। त यसलाई भनिन्छ कमिसन इन्कम। कति भयो यो? 12,000 भयो। त्यस्तै लेसमा अदर एक्सपेन्सेस, अदर एक्सपेन्सेसमा के छ? अदर एक्सपेन्सेसमा हेर्नुहोस् त हाम्रो इन्ट्रेस्ट छ 5,000, एउटै आइटम छ, त्यही भएर हामी डाइरेक्ट लेखिदियौँ। कति छ? 5,000, यो ब्राकेटमा भनेपछि हाम्रो कति भयो? 7,000 यहाँबाट आयो। अब यो घटाइदिएपछि यो डाइरेक्ट हामी 12,000 यहाँ लेखेर 5,000 घटाएर डाइरेक्ट पनि लेख्न सक्छौँ, यसले खास फरक पर्दैन। अब ठाउँ नभएकोले मैले डाइरेक्ट अलिक गरिदिएँ। अब लास्टमा के आउँछ? Net income before tax, net income before tax, तर ट्याक्सको यहाँ म देखिरहेको छैन कुनै पोइन्ट, त्यही भएर यो डाइरेक्ट नेट इन्कम लास्टमा आइहाल्छ 17,500, 17,500। यस प्रकार इन्कम स्टेटमेन्ट मल्टी स्टेपको विधिले हामी बनायौँ। अब इन्कम स्टेट बनाइसकेपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने हो, तर यहाँ स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको छैन र त्यसको बुन्दाहरू पनि दिएको छैन। त्यही भएर अब डाइरेक्ट हामी के बनाउँछौँ त? ब्यालेन्स सिट बनाउँछौँ। अर्को पेपरमा गर्नुहोला, अब म यसलाई यहाँ गरिरहेको छु ब्यालेन्स सिट है। अब ब्यालेन्स सिट बनाउँदाखेरि हामीले माथि फेरि त्यही लेख्नुपर्छ, कम्पनीको नाम Tridev company limited, Tridev company limited, balance sheet as on 31st Ashar 2078। अब यो ब्यालेन्स सिट बनाउँदाखेरि पहिलाको जस्तो हामीले खाता जस्तो कोर्नु पर्दैन, किनभने मोडर्न मेथडमा तपाईलाई थाहा छ फर्मेट कस्तो हुन्छ, यस्तो हुन्छ फर्मेट है, इन्कम स्टेटमेन्ट जस्तै। अनि इन्कम स्टेटमेन्ट जस्तै भइसकेपछि फेरि त्यही कुरा हामी यहाँ लेख्छौँ, पार्टिकुलर्स लेख्छौँ, यहाँ डिटेल्स, यहाँ एमाउन्ट। र हामी सुरुवात केबाट गर्छौँ त? हामी सुरुवात अब एसेट्सबाट गर्छौँ। रोटेट गरेर भनेको थिएँ नि, हो, एसेट्स यता आइहाल्छ। एसेट्समा पनि कुन एसेट्सबाट त? करेन्ट एसेट्सबाट। किन? किनकि फर्मेटमा मैले बताएको थिएँ, याद छ नि, यता लेख्ने सिआइपिआई सिपी, यता सिएलसिआर, यो लायबिलिटी साइडको पोइन्ट हो, यो एसेट साइडको। सी भनेको करेन्ट एसेट्स, I भनेको इन्भेस्टमेन्ट, पी भनेको प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, I भनेको इन्टान्जिबल एन्ड फिक्टिटियस एसेट्स, जुन मैले फर्स्ट पार्टमा बताएको छु। अब यो करेन्ट एसेट्स, एसेट्स जहिले पनि डेबिट साइडमा हुन्छ। करेन्ट एसेट यहाँ सन्ड्री डेप्टर्स, त्यहाँ लेख्नु होला सन्ड्री डेप्टर्स। कति छ सन्ड्री डेप्टर्स? 50,000, त यहाँ लेख्नुपर्छ 50,000, ठिक छ। त्यस्तै अरू इन्भेस्टमेन्टमा जान्छ यो। ब्याङ्क ब्यालेन्स आउँछ करेन्ट एसेट्समा, कति छ ब्याङ्क ब्यालेन्स? 30,000, त्यहाँ लेख्नु होला ब्याङ्क ब्यालेन्स 30,000। त्यस्तै तपाईँको प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स 30,500 मध्येबाट 15,000 त एक्सपायर्ड भयो, त अब 15,500 यहाँ लेख्नुपर्छ प्रिपेड इन्सुरेन्स 15,500। 30,500बाट 15,000 घटाइसकेपछि 15,500 मात्र अब प्रिपेडको रूपमा यो जुन बिमा खर्च छ प्रिपेडको रूपमा रह्यो, ठिक छ। यो सब आइसक्यो। त्यस्तै क्लोजिङ स्टक पनि करेन्ट एसेट्समा जान्छ, यो दुई ठाउँमा जान्छ। तपाईँलाई थाहा छ एडजस्टमेन्टको आइटमहरू दुई ठाउँमा जान्छ। त क्लोजिङ स्टक यहीँ आउँछ। क्लोजिङ स्टक कति छ? क्लोजिङ स्टक 65,000 छ, त यो यसैमा आउँछ 65,000। अरू कुनै आइटम छ? प्रिपेड हाम्रो इन्सुरेन्स उता पनि लेखाइसक्यो, यता पनि लेखाइसक्यो, दुई ठाउँमा एन्ट्री भइसक्यो। अनअर्न कमिसन र अब लिन बाँकी भनेको अब त यो लाइबिलिटीतिर जान्छ, यसको आइटम छैन। भनेपछि अब यसलाई हामी जोड्छौँ। अब यो जोड्नुहोस् त टोटल करेन्ट एसेट्स कति हुन्छ? 50,000 प्लस 30,000 प्लस 15,500 प्लस 65,000 भन्दाखेरि 1,60,500 हुन्छ टोटल करेन्ट एसेट। यहाँ लेख्नुपर्छ अब टोटल करेन्ट एसेट्स। अब यसलाई जोडेर यहाँ लेखिदिनुपर्छ 1,60,500। यो टोटल करेन्ट एसेट्स भयो। अब करेन्ट एसेट्स पछि के हुन्छ? आई भनेको इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको एउटै आइटम छ, त्यही भएर यो डाइरेक्ट हामी लेख्न सक्छौँ 1,50,000, त डाइरेक्ट यहीँ लेखिदिने 1,50,000 एउटै आइटम भएकोले, ठिक छ। त्यस्तै P plant properties, property plant हुनु पर्यो, उल्टो अलिकति भयो त्यसले फरक पर्दैन। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, कति छ यो? तपाईँको 6 लाख छ, 6 लाख, सरी यहाँ लेख्नु होला है, 6 लाख भयो। अनि एउटै एसेट्स भएकोले यही लेख्दा हुन्छ। त्यसमा लेस के गरिदिने त? Less depreciation. Depreciation यहाँ कति छ? एक ठाउँमा एन्ट्री हामी इन्कम स्टेटमेन्टमा गरिसकेका छौँ। अब अर्को त दुईवटा मैले टिक मार्क लगाइदिएँ, यसको मतलब दुई ठाउँमा एन्ट्री भइसक्यो। 5% त 6 लाखको 5% 30,000 भयो। अब टोटल कति भयो त यहाँ? 5,70,000 भयो। के नेट या total plant properties and equipment आइसक्यो। अब आयो I. I भनेको के हो? आई भनेको इन्टान्जिबल एन्ड फिक्टिटियस एसेट्स, आँखाले नदेख्ने अदृश्य सम्पत्तिहरू, जस्तै ट्रेडमार्क भयो, कपिराइट भयो, प्याटेन्ट भयो, त त्यो त छैन, छैन भने निल भयो। यस प्रकार अब हामी यसलाई जोडेर के लेख्छौँ? टोटल एसेट्स जोड्छौँ है। टोटल एसेट्स एकदम यो एलर्ट भएर बनाउनु होला, नत्र बहुत मिस्टेक हुन्छ। जति बढी प्र्याक्टिस हुन्छ त्यति बढी तपाईँलाई सजिलो भइदिन्छ। अब यो सब जोड्ने, 1,60,500 प्लस 1,50,000 प्लस 5,70,000, 8,80,500। त्यहाँ लेख्नु होला टोटल एसेट्स 8,80,500। अब हामीले अब यो एसेट्सवाला पार्ट भयो। अब हामी liabilities and stock holders इक्विटी मतलब लायबिलिटिज एन्ड क्यापिटल हो। अब यसमा पनि हामीले के भनेको छौँ? CLCR, C for current liabilities, C for current liabilities। सबभन्दा पहिला हामी करेन्ट लायबिलिटिज। अब लायबिलिटिज त जति पनि क्रेडिट साइडमा हुन्छ। अब यो लायबिलिटिज भनेको यहाँ छ सन्ड्री क्रेडिटर्स 15,000, त यहाँ लेख्छौँ हामी सन्ड्री क्रेडिटर्स 15,000। त्यस्तै ब्याङ्क ओभरड्राफ्ट, यो पनि करेन्ट लायबिलिटी हो, ब्याङ्क ओभरड्राफ्ट करेन्ट लायबिलिटी हो 40,000, त यो लेख्छौँ हामी 40,000। अर्को करेन्ट लायबिलिटिज भनेको यहाँनिर आउनुहोस्, अनअर्न कमिसन वाज अर्न्ड भन्दाखेरि यो जुन कमिसन हामीले नकमाएको कमिसन 20,000 छ नि, 20,000 मध्ये 12,000 त कमाइसक्यो भनेपछि अहिले पनि 8,000 छ हाम्रो करेन्ट लायबिलिटी। अनअर्न्ड कमिसन अहिले पनि कति छ? 8,000, किनभने 20,000 मध्ये 12,000 अर्न भइसकेपछि 8,000 मात्र अब लायबिलिटी छ कम्पनीको है। यस प्रकार करेन्ट लायबिलिटीमा मैले देखेअनुसार तीनवटा आइटम मात्र म देखिरहेको छु। अब यो तिनैवटा आइटमलाई जोडेर हामी के लेख्छौँ? टोटल करेन्ट लायबिलिटिज भनेपछि 40 10 50 63,000। यहाँ क्यालकुलेटर प्रयोग गर्नु परेन, सिम्पल छ। अब C L for long term डेप्ट, त लङ टर्म डेप्टमा केही छ? लङ टर्म डेप्ट, लङ टर्म डेप्टमा हाम्रो खालि तपाईँको 5% डिभेन्चर छ, 5% डिभेन्चर्स 1 लाखको छ, त हामी 1 लाख एउटै आइटम भएकोले हामी लेखिदिन्छौँ। त्यसपछि हाम्रो सी भनेको कन्ट्रिब्युटेड क्यापिटल, कन्ट्रिब्युटेड क्यापिटल यसको मतलब भयो सेयर धनीको पैसा, स्टक होल्डर्सको इक्विटी, जसलाई हामी कन्ट्रिब्युटेड क्यापिटल भन्छौँ, अर्थात् सेयर बेचेर कति पैसा आयो त यो यसमा हाम्रो आउँछ। अनि यो कन्ट्रिब्युटेड क्यापिटलमा हाम्रो छ सेयर क्यापिटलको नाममा 7 लाख रुपियाँ, त यहाँ लेख्छौँ सेयर क्यापिटल, एउटै आइटम भएकोले डाइरेक्ट हामी यहाँ लेख्दा कुनै फरक पर्दैन। त कन्ट्रिब्युटेड क्यापिटल भयो र कम्पनीले कति कमायो जसलाई हामी भन्छौँ रिटेन्ड अर्निङ, रिटेन्ड अर्निङ। अब रिटेन्ड अर्निङको रूपमा यहाँ नेट इन्कम छ र नेट इन्कम कति कमाएको थियो कम्पनीले, मैले भर्खर बनाएको थिएँ, यसै क्वेसनको यो पार्ट हो। कति कमाएको थियो कम्पनीले? 17,500। यसको मतलब सारा पोइन्ट्सहरू आइसक्यो। अब यसलाई हामी जोड्छौँ। फर्मेट क्लियर छ, फर्मेटको दिमागमा एकदम स्पष्टता छ, कुन पोइन्ट कहाँ जान्छ तपाईले क्लियर छ भने यो बनाउन एकदम सजिलो, होइन भने तपाई पोइन्टमै कन्फ्युजन हुनुहुन्छ, फर्मेट नै थाहा छैन भने त गाह्रो हुन्छ। र त्यसको सिम्पल तरिका छ matter of practice, matter of practice, matter of practice भनेपछि 8,80,500 आयो। हेर्नु त, total liabilities and stock holders equity. अब यो र यो मिल्यो हो। त्यस प्रकार हामीले इन्कम स्टेटमेन्ट बनाउनु भयो भने, मैले क्वेसन त यहीँबाट लिएको छु, यो खालि नचिन्ने यो टिक लगाउनु पर्छ। अब तपाईको हेर्नु होला यो सबमा टिक लागिसक्यो, अर्थात् यो सारा पोइन्ट इन्ट्री भइसक्यो र यसमा दुई दुईचोटि टिक लगाइसक्यो, यसको मतलब दुई ठाउँमा इन्ट्री भइसक्यो। र यो क्वेसन कहाँबाट लिएको छु मैले, यो मोडल सेट 3बाट, 3 को ग्रुप सी, यो मोडल सेट यहाँ हेर्नु 3 को ग्रुप सीबाट, यो एनएफआरएसमा छ त यो अब अर्कोमा गर्छौँ, यो मैले गरेको हो क्वेसन यो छ। यस प्रकार तपाईले यो 5 नम्बर इन्कम स्टेटमेन्टको लागि यहाँ 5 नम्बर छ, ब्यालेन्स सिटको लागि 3 नम्बर। सो हुनु पनि किन नहोस्, हेर्नु त इन्कम स्टेटमेन्ट यस्तो छ, अनि यो बनाउनु भयो भने 5 नम्बर र यो बनाउनु भयो भने 3 नम्बर आउँछ। आशा छ यस भिडियोले तपाईलाई अब income statement, modern method, balance sheet मोडर्न मेथड यो फाइनल एकाउन्टको हो, तपाईले जाँचमा बनाउन सक्नुहुन्छ। अब यसपछि मैले एनएफआरएसमा जान्छौँ। यससँग रिलेटेड कुनै क्वेसनहरू छ भने तपाई कमेन्ट बक्समा कमेन्ट गरेर पठाउनु होला, वाट्सएपमा पठाउनु होला, मैले त्यसलाई पनि सोल्भ गरेर तपाईलाई बताइदिन्छु। हस्त, मेरो मेटर अफ प्र्याक्टिस च्यानलबाट सरल र सहज भाषामा एकाउन्ट सिकिराख्नु भएकोमा धेरै धेरै धन्यवाद छ।